हेलो हेलो सबैजनालाई, आज चाहिँ म हजुरहरूलाई के देखाउन जाँदैछु भने दुःखद कुरो चाहिँ साथीहरू यस्तो चित्त दुखेको छ कि अब दुःख गर्यो गर्यो है, अनि त्यो के भन्छ त्यत्रो लगानी गर्यो, त्यत्रो दुःख गर्यो 3-4 महिनासम्म, अनि त्यहाँदेखि ट्याक्क टिपेर अब बेचेर खाने बेला चाहिँ अब यस्तो भएको छ कि हाम्रो टमाटर साथीहरू, खै के गरौँ अब बोल्ने हुनै छैन कि साथीहरू। म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो टमाटरको हालत चाहिँ यस्तो भएको छ साथीहरू है। यस्तो भएको छ कि पुरै यस्तो भएको छ, कति टिपेर फालिसक्यो, कति हो कति हो टिपेर फाल्ने त कुरै नगरौँ है, यति टिपेर फालेछ कि। अनि अब अघिल्लो दिन पात काट्यो, अनि अलिअलि पात काट्यो, अनि त्यसपछि भोलिपल्ट औषधि हाल्नु पऱ्यो भने ठ्याक्कै यस्तो भइसक्यो। कति टिपेर फाल्यो, कति हो कति हो टिपेर फाल्ने त पुरै यस्तो भएको छ हेर्नु न। अनि यस्तो भएपछि त अनि के गरेर खानु हौ साथीहरू, यस्तो भएको छ के गर्नु। सबै टिपेर फाल्दा फाल्दा फाल्दै सबै सकिसक्यो, बोटै रित्तिसक्यो। अब के बेच्ने, के गर्ने, कसरी खाने? यो लगानी गरेर पनि यत्रो लगानी गर्यो, दुःख गरेर त्यत्रो दुःख गर्यो साथीहरू है। यस्तो चाहिँ हालत यति चित्त दुखेको छ कि साथीहरू होइन, त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ पुरै यस्तो भएको छ कि पुरै यस्तो भएको छ। त्यो कति हो कति हो फाले त हामीले। अनि यस्तो भएको छ साथीहरू, दुःख लागेको छ, के गर्नु, दुःख गरेर खान्छु भन्दा नि नहुने, के गर्नु, काम गरेर खाना नदिने साथीहरू, के गर्नु, यस्तो भएको छ पुरै। हजुरहरूले देख्न सक्नुहुन्छ है, यस्तो यस्तो भएको छ, पुरै रोग लागेर दुःख लागेको छ, के गर्नु गाइज। काम गरेर खान पनि गाह्रै छ, जे गरे नि गाह्रै छ, के गर्नु। त्यत्रो मेहनत गर्यो, त्यत्रो लगानी गर्यो, अब जब टिपेर खाने बेलामा चाहिँ यस्तो भएपछि कसरी उँभो लाग्नु हौ साथीहरू, मान्छेहरू है। यस्तै छ, के भएको यस्तो, कति औषधि हाल्यो, के भयो, यति औषधि फेरि यति महँगो हो कि साथीहरू है। त्यो त अब टमाटरको खेती गर्नेहरूलाई थाहा नै छ होला है। कति हो कति हो हेर्नु नि, भुइँतिर पनि भुइँभरि छ, देख्न सक्नुहुन्छ साथीहरू। यति चित्त दुखेको छ, अब के गर्नु, नरुनु नहाँस्नु भएको छ। अब हाँसौँ भने आफ्नो यत्रो नोक्सान भएको छ, हेर्नु न। अब हाँसौँ भने नि आफ्नो यत्रो नोक्सान भएको छ, रुँ भने नि रुएर फर्किन आउँदैन साथीहरू है। के गर्नु, यत्रो नोक्सान भएको छ, टेन्सन भइरहेको छ साथीहरू, के गर्नु। अब गरी खाओस् भन्नेलाई त बिचरा भन्छन् होला है। अब हुन्छ नि त कोही कोही त जल्ने, आफूलाई मनपर्ने भिडियो हाल्दा पनि रिस गर्नेहरू होइन, कति हुन्छ नि त, शत्रु मित्र भन्ने सबैको हुन्छन् होइन। अनि आफूलाई जे हाल्न मन लाग्छ त्यही हाल्न पाउँदैन, बोलेर हाल्यो भने नि ए के खालको बोल्या हो भन्ने यस्तोहरू। अब रिस गर्नेले चाहिँ ठिक्क पऱ्यो भन्ने होला होइन साथीहरू। अनि के भन्छ, रिस गर्नेले चाहिँ ठिक्क पऱ्यो भन्छन् होला। अब बिचरा अब अलि राम्रै सोच्नेले चाहिँ अब बिचरा यताउति भन्नुहुन्छ होला है। अब जे जे भने नि अब भन्नेले, अब नराम्रो भन्नेले भन्दै गर्छन् होइन साथीहरू। के गर्नु, पिर परेको छ साथीहरू, गाह्रो छ हौ, के गर्नु, गाह्रो छ, तनाव छ हौ जिन्दगीमा, के गर्नु। काम गरेर खान पनि नदिने यो मौसमले गर्दा हो खास गरी भनौँ भने होइन। पानी परेपछि पर्या परै गर्ने, पर्या परै गर्ने, त्यसको बाउको कुकुरको के जाति भने जस्तो कुकुरको मुख त। अनि घाम लागेपछि यस्तो घाम लागेको छ मान्छे नै त्यो होला जस्तो। खास गरी मौसम नमिलाए पनि यस्तो भएको हो। अनि खै कसको आँखा लाग्यो भनौँ कि के भनौँ साथीहरू, धेरै पिर परिरहेको छ हौ गाइस, यस्तो भएको छ हेर्नु नि, के गर्नु अब। यस्तो त कति फाल्यो कति फाल्यो, यस्तो हामीले गाह्रो छ, के गर्नु। यत्र यत्र दानाहरू यस्तो भएको छ, जब टिपेर खाने बेला भएपछि चाहिँ यस्तो भएपछि त लास्टै चित्त दुख्ने रहेछ साथीहरू, के गर्नु, गाह्रो छ। अब त्यत्रो लगानी गर्यो है, त्यत्रो दुःख गर्यो, त्यत्रो 4-4 महिनासम्म लगानी, औषधि, बिउ, मल, अब खन्नलाई त्यो जोत्नलाई ट्र्याक्टरलाई त्योभन्दा त औषधि त्यतिकै महँगो हुन्छ टमाटरको फेरि। अनि एक दिन बिराएर औषधि हाल्नुपर्छ। अब आफ्नो आफू अब खेत अब आफूले मिहिनेत गरेको खोइ के हो के हो, त्यो नोक्सान भएको छ साथीहरू, टेन्सन भएछु, के गर्नु।